र अर्को चाहिँ अब संसारभरिका क्षेत्रीय सङ्गठनहरू त यस्तो स्तरमा काम गरेका छन् कि 1958मा गठन भएको युरोपियन युनियनले त अब साझा भिजा, साझा मुद्रादेखि लिएर साझा संसददेखि अब त्यहाँ त देश एउटा देशबाट अर्को देशमा कहाँ पुग्यो भनेर तपाईँले गाडीमा रेलमा हिँड्नुभयो भने थाहा पाउनुहुन्न, त्यति एकीकृत छन्। अफ्रिकीहरूले पनि त्यही स्तरमा छन्। तर अब दक्षिण एसियाको दुःख र समस्या अब भारत र पाकिस्तानको आफ्नो एउटा टकराव, एउटा इतिहास अथवा उनीहरूका बिचमा एउटा रसकसी त होला, त्यसका बावजुद पनि दक्षिण एसियाले क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय मञ्चमा साझेदार गर्न सकिने आधारहरू के के हुन सक्छन्?
अब साउथ एसिया चाहिँ खास गरी हेऱ्यो भने हजुर, एउटा होमोजिनियस रिजन नै भनौँ न हजुर, इन द सेन्स that अब इन्डिया हेर्नुहोस् या बङ्गलादेश हेर्नुहोस् या नेपाल हेर्नुहोस् या भूटान हेर्नुहोस् या श्रीलङ्का, एउटा हिस्टोरिकली त सेम रुट्सहरू छन् नि हजुर। अन्त हाम्रो त्यसले गर्दाखेरि चाहिँ I think it's very easy to come together. तर एउटा कुरो चाहिँ के हुन्छ भने we need somebody to take leadership and we need to give place to merits हजुर। अब जुन चाहिँ हामीले इन्स्टिट्युसन्सहरू फर्म गर्नु पऱ्यो, त्यो इन्स्टिट्युसन चाहिँ अब मेरिट बेस्ड इन्स्टिट्युसन यो गर्नु पऱ्यो। अन्त अहिले हामीले दुनियाँ थुप्रै इन्स्टिट्युसन्सहरू खोलेको छौँ, तर त्यो इन्स्टिट्युसन्सहरू चाहिँ किन अब युरोपियन, हजुरले भन्नुभएको जस्तो युरोपियन सेन्ट्रल ब्याङ्क भयो, they constructed that institution from nothing and it's now one of the most powerful institutions. वेस्टर्नमा चाहिँ के छ भने उनीहरूकोमा चाहिँ they have the capacity to build an institutions हजुर। अब अहिले हजुरहरूले अब वर्ल्ड ब्याङ्क नै हेर्नुहोस् या एसियन डेभलपमेन्ट ब्याङ्क नै हेर्नुहोस् या हजुरले अब सिजिआइआर भनिन्छ, Consultative Group of International Agriculture, IRRI भयो, सिमिट भयो, यो सबै वेस्टर्न थिङ्कर्सहरूले आएर यो इन्स्टिट्युसन फर्म गरे नि हजुर। यो फर्म गरेपछि चाहिँ त्यसले त इम्प्याक्ट अहिले गर्दैछ नि हजुर। अनि यहाँ चाहिँ हजुर हामीहरूले पनि, हाम्रो लिडरसिपले पनि सबै कुरो एसाइड राखेर, आफ्नो रिश्तेदार नातादार चाहिँ सबै छोडेर इन्स्टिट्युसन चाहिँ अब रिजनल इन्स्टिट्युसन चाहिँ एकदम unbiased, very fair, very forward looking इन्स्टिट्युसन्सहरू खोल्नु पऱ्यो नि रिजनल लेभलमा। त्यो रिजनल इन्स्टिट्युसन्स पनि अबमा चाहिँ हामीहरूले राम्रो गभर्नेन्स प्रोभाइड गर्नु सकेनौँ। एउटा मान्छेहरूलाई इम्प्लोइमेन्टको ठाउँ मात्रै बनायौँ भने त त्यसले त अगाडि बढाउँदैन नि हजुर।
हाम्रो चाहिँ देश जत्रो छ, हाम्रो जनसङ्ख्या जत्रो छ, विश्व मानचित्रमा त नेपाल सानो देश छैन, जनसङ्ख्याले पनि भूगोलले पनि, तर कहाँ अवस्थित छौँ त्यसका कारणले चाहिँ हामीलाई लघुताभास झल्किन्छ क्या। हामी कि त भारतको दमनमा छौँ जस्तो लाग्छ, कि त चिनको, कि त भूराजनैतिक शक्ति सन्तुलनका कारणले गर्दाखेरि यहाँ विभिन्न हार्डवेयर र सफ्टवेयरका कारणले कहिले अमेरिकाको इन्फ्लुएन्स हुन्छ, कहिले भारतको, कहिले चिनको भनेर त्यसबाट हामी मुर्झाएका छौँ। तर एउटा वास्तविकता के हो भने हामी मित्र फेर्न सक्छौँ तर छिमेकी फेर्न सक्दैनौँ। हामी यहाँ छौँ। त्यसैले यहाँ रहेर यो भूराजनैतिक भूराजनीतिक सन्तुलनका बिचमा हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राखेर हामी कसरी अगाडि बढ्न सक्छौँ?
हजुरले जुन चाहिँ कुरो अहिले भन्नुभयो त्यो चाहिँ एकदमै we cannot change our neighbours, they are given. तर हामीले we can take advantage of our relationship in the sense that how you negotiate. अब हजुरले हेर्नुभयो भने the thing is हामी अलवेज के भन्छु भने हजुर, we have to communicate and we have to communicate at certain level, certain स्केल्समा चाहिँ कम्युनिकेट गर्नु पऱ्यो। अब हजुर, अब नेपालको जति पनि एकाडेमिसियन्सहरू छन्, पढे लेखेका मान्छेहरू छन्, इन्डियामा पनि त्यस्तै छन्, भुटानमा पनि छन्, उनीहरूसँग चाहिँ इन्टरेक्ट गर्नु पऱ्यो नि हजुर। दिस अब जुन चाहिँ हाम्रो अब हजुरहरूको अब मिडियामा पनि त्यस्तै छन्, त्यो इन्स्टिट्युसन्सहरू चाहिँ सँगै आएर चाहिँ त्यो इन्स्टिट्युसन्सहरूले चाहिँ they have to push the government, what should be the policy होइन हजुर, हामी चाहिँ कसरी चाहिँ how we should come together भन्ने कुरो चाहिँ मलाई चाहिँ के लाग्छ भने it should be driven by thinkers who have unbiased notions and we अब प्रिकन्सिभ नोसन्स हुनु भएन नि हजुर। हजुर, अब if I go to talk with somebody, I shouldn't have any preconceived notions. I should go with a free mind to listen and negotiate and see negotiation चाहिँ what best I can get for myself and what I can give to others भन्ने कुरो हुन्छ नि। कतिवटा चिजमा चाहिँ नेगोसिएसनमा चाहिँ अब नेगोसिएसन गर्दा चाहिँ we shouldn't push somebody to the edge.
जहाँबाट चाहिँ उहाँ त्यहाँबाट त खलास भइहाल्यो नि हजुर। त्यसले गर्दाखेरि चाहिँ अब एक्ज्याक्टली हजुर, त्यसले गर्दा चाहिँ we really need to sit together, negotiate and come up with the solutions that is good for all of us, every individual जति पनि हाम्रो साउथ एसियन रिजनमा छन् उहाँहरूको सबैको प्रस्पेरिटी र वेलबिङ हेरेर चाहिँ हामीले नेगोसिएट गर्नु पऱ्यो नि हजुर।
ढोका थुनेर बिरालालाई पिट्नु भयो। नेपाल जस्ता भुटान जस्ता देशले आफ्नो राष्ट्रिय हितलाई अग्रपन्क्तिमा राखेर र आफ्नो गौरव र गरिमालाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा चिनाउनलाई चाहिँ कस्ता कस्ता कार्यनीति र रणनीतिहरू अवलम्बन गर्नुपर्छ?
अब हजुर, अब भुटानकै केसमा हजुर एउटा कुरो चाहिँ हामीहरूले हाम्रोमा चाहिँ के छ भने हजुर, अब नेपालमा पनि त्यस्तै छ हजुर। One thing that we can talk about हाम्रो भुटानको चाहिँ अब ग्लोबली हाम्रोमा चाहिँ के हुन्छ भने we don't have अब army, we don't have so हामी त्यति धनी पनि छैनौँ। हाम्रोमा चाहिँ के छ भन्दा चाहिँ हाम्रोमा सफ्ट पावर छ होइन हजुर, हाम्रोमा सफ्ट पावर छ। हामीहरूले हाम्रोमा अहङ्कार पनि छैन, हामी सानो छौँ, त्यसले गर्दा हामी जोसँग पनि बसेर गफ गर्न सक्छौँ। हामीले जोसँग पनि बसेर हामीहरूले इन्टरनेसनल्ली इम्पोर्टेन्ट एजेन्डाहरूलाई राम्ररी एकदम अनबायस वेमा डिस्कसन गर्न सकिन्छ। किनभने हामीहरूलाई त ठुल्ठुलो देशहरू जस्तो केही गेन गर्नु छैन, हामी सानो छौँ, हामीहरूले त अब
हाम्रो अस्तित्व रहनु पर्यो, धानिनु पर्यो, आफू हुनुको अर्थ हुनु पर्यो, त्यति हो।
एक्ज्याक्टली। अब हजुर भुटानमा हेर्नुभयो भने भुटानमा हामीले सबैले आफ्नो राष्ट्र पोसाक लाउँछौँ है, त्यो पनि एउटा प्राइड हो नि हजुर। नेपालमा हजुरहरूले सधैँ अब नेपाली जनताहरूले दौरा सुरुवाल लाउँछन् अफिसतिर जाँदा, त्यो पनि एउटा प्राइड हो नि, I'm a Nepali, I'm a Bhutanese भन्ने खालको त्यो चाहिँ हुनुपर्दो रहेछ हजुर। अब if you are not proud of your own nation then your nation doesn't exist होइन हजुर। अब एज अ नेपाली म चाहिँ नेपाली हो, my country may have problem but I'm proud to be born as a Nepali. For me अब के भन्छु भने as a Bhutanese I am proud to be born as a Bhutanese no matter what. There are सबैको च्यालेन्जेस त देशमै च्यालेन्जेस छ, पर्सनल लाइफमै च्यालेन्जेसहरू आउँछ, तर पनि एउटा म चाहिँ यो है म प्राउड छु, मलाई एउटा गम्भीरता उयो छ भन्ने चाहिँ हुनुपर्दो रहेछ हजुर। अन्त बिसाइड त्यो भइसकेपछि त हामीहरूले देशलाई अगाडि बढाउनुको लागि त हजुर अघि मैले भनिहालेँ नि, इन्स्टिट्युसन्स गभर्नेन्सहरू चाहिँ हामीले चाहिँ एकदमै अब पोलिटिकल स्टेबिलिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ हजुर। अब अहिले डिजिटल उयसमा गइसकेपछि मान्छेहरू अब डिजिटली डिस्ट्र्याक्ट भएर अनि जस्तो हजुरले भन्नुभयो नि पढ्ने लेख्ने त्यसमा निकै घट्दै गएको छ, तर हामीले चाहिँ एजुकेसन सिस्टमलाई चाहिँ ट्रान्सफर्म गर्नुपर्छ। अब फर इक्जाम्पल अब हजुर अब कतिवटा स्कुल्सहरूमा अहिले हेर्नुभयो भने अब कस्तो लाग्छ भने मलाई चाहिँ हजुर एउटा क्लास चाहिँ अब एथिक्स होइन, एउटा फिलोसफीको क्लास चाहिँ नानीहरूले लिनै पर्यो, पढ्नै पर्यो। अब सर्टन नम्बर अफ अब हजुर कतिवटा स्कुल्सहरूमा चाहिँ अब हामीहरूको के हुन्छ भने अब प्राइमेरी स्कुलमा एभ्री इयर 20वटा लाइब्रेरीको बुक चाहिँ पढेर ल्याएर चाहिँ अब बुझाउनु पर्छ भन्ने खालको त्यो कोटा राखिदिएको छ।
ए
Every week you have to take one book, you read and you come back and write a summary.
अनिवार्य।
हजुर हो, त्यस्तो खालको चाहिँ हामीले चाहिँ हेबिट भन्ने कुरो चाहिँ हामीले चाहिँ हाम्रो बच्चाहरूदेखि नै डेभलप गर्नु पऱ्यो। अब त्यो भयो, फिलोसफी भयो, अब आइटीको नलेज भयो, यो क्लाइमेटको नलेज भयो, यो क्लाइमेट इन्भाइरोमेन्टको यो कतिवटा नलेज चाहिँ हामीले एउटा प्याकेज गरेर हाम्रो नानीहरूलाई चाहिँ सानैदेखि चाहिँ हेबिट चाहिँ अब बनाउनै पऱ्यो। किनभने जबसम्म हामीले हेबिट फर्म गर्नु सक्दैनौँ, अब हाई स्कुल सकेपछि त हेबिट फर्म गर्नु त गाह्रो छ नि हजुर। अन्त हेबिट फर्म गराउनु भनेको चाहिँ हामीले सानैदेखि हो। अन्त यो रिडिङ हेबिट्सहरू जुन चाहिँ भन्नुभयो नि हजुरले, अब आफ्नै अब नेपाली पुस्तकहरू नै भयो या इङ्ग्लिस पुस्तकहरू नै भयो, त्यो पढ्ने हेबिट्सहरू चाहिँ हामीले सानैदेखि बच्चाहरूलाई क्रिएट गरायौँ भने चाहिँ मल्टिल्याटरलिजम चाहिँ एकदमै हजुर अहिले इम्पोर्टेन्ट छ। किनभने नभएदेखि चाहिँ के हुन्छ भने आफ्नो आफ्नो सबैले अब हेर्नुहोस्, नेपालले आफ्नै प्रगतिको लागि हेर्छ, इन्डियाले आफ्नै प्रगतिको लागि हेर्छ, तर अब जति यो मल्टिल्याटरल अर्गनाइजेसन्सहरू छ उनीहरूले त यो सबै देशलाई युनाइट गरेर काम गराउने उयसमा छ नि हजुर। त्यसले गर्दाखेरि चाहिँ मल्टिल्याटरलिजम चाहिँ हामीहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इभन अब ठुल्ठुलो देशहरू भयो उनीहरू पनि बसेर डिस्कस गर्ने प्लेटफर्म त्यो हो। अब भोलिको संसार कस्तो हुन्छ त्यो त मल्टिल्याटरलिजमको फोरममा डिस्कस हुने कुरो हो नि त। अनि अब मल्टिल्याटरल अर्गनाइजेसन्सहरू भयो, एसियन डेभलपमेन्ट ब्याङ्क भयो, वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो या युएन बडिजहरू भयो, त्यो बडिजहरूले चाहिँ they have to play a very important role in bringing all this platform together. For example अस्ति हामीले एउटा प्रोग्राम गर्नु आँटेको छौँ हजुर। अहिले हामीले चाहिँ एसियनको अब नेचुरल रिसोर्सहरूमा काम गर्ने एक्सपर्ट्सहरू भयो, गभर्मेन्ट पोलिसी मेकर्सहरू ल्याएर चाहिँ हामीले डिस्कसन गराएर, फोरम गराएर what is next, natural रिसोर्सको चाहिँ कसरी भ्यालु गर्नु र उसको नेचुरल रिसोर्सको चाहिँ अब नेक्स्ट 20 इयर्ससम्म चाहिँ कस्तो हुनुपर्छ। तर त्यो डिस्कसन गर्दाखेरि चाहिँ मलाई चाहिँ के भयो भने अफ्रिका is very important. अनि हामीले अफ्रिकन डेभलपमेन्ट ब्याङ्कसँग पनि कुरा गऱ्यौँ, तिमीहरू इन्ट्रेस्टेड छौ हामीसँग यो फोरममा आउने भनेर। उनीहरू एकदमै इन्ट्रेस्टेड भयो, किनभने नभने अफ्रिका चाहिँ कहाँ हो, हामी एसिया कता हो भनेर त हामी कहिले पनि आउन सकेनौँ नि। हजुर, त्यो मल्टिल्याटरलिजमले चाहिँ हामीहरूलाई चाहिँ togetherness, to have one dream, one visions and one future for the entire ह्युम्यानिटीको लागि चाहिँ this multilateral organization has to guide.